सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्क्रिनमा म यहाँ एप्समा टच गर्छु र त्यसरी म ब्याक गर्छु, ब्याक भइरहेको छैन। त्यस्तै यो ब्याक बटन चाहिँ लक भइसकेको छ। त्यस्तै यहाँ चाहिँ होम बटनमा प्रेस गरेँ तर पनि यहाँ चाहिँ होम आएको छैन, होम बटन पनि यहाँ लक भइसकेको छ। त्यसरी यहाँ चाहिँ यो बटन पनि लक भइसकेको छ यहाँ चाहिँ है। र त्यसपछि यहाँ चाहिँ अनलक भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ यहाँ अनलक भइसक्यो है। र यसरी तपाईले चाहिँ यो आफ्नो ब्याक बटनलाई, होम बटनलाई र यो बटनलाई तपाईले लक गर्न सक्नुहुन्छ। त्यस्तै न यहाँ चाहिँ तपाईले आफ्नो स्क्रिनलाई पनि लक गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ टच गर्छु तर कुनै पनि यहाँ एक्सन भइरहेको छैन, स्क्रिन चाहिँ लक भइसकेको छ। यसरी तपाईले मोबाइलको स्क्रिन पनि लक गर्न सक्नुहुन्छ। त्यस्तै न यहाँ चाहिँ अब यो अनलक भइसकेको छ र अब त्यसपछि तपाईले आफ्नो मोबाइललाई चाहिँ यहाँ चलाउन सक्नुहुन्छ। अब तपाईले आफ्नो मोबाइलको ब्याक बटन, त्यस्तै होम बटन र यो बटनलाई कसरी लक गर्न सक्नुहुन्छ र त्यसरी स्क्रिनलाई पनि कसरी लक गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ यो भिडियोमा म देखाउन गइरहेको छु।
यसको लागि चाहिँ अब तपाईले आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ टच लक चाहिँ टाइप गर्नुहोला। जस्तै यहाँ TOUCH र त्यस्तै नै यहाँ चाहिँ LOCK touch lock type गर्नुहोला र टच लक टाइप गर्ने बित्तिकै तपाईले यहाँ एप एपियर भएको देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ touch lock disable screen and all keys. त्यसमा यहाँ कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ। तपाईले यो एपको आइकन पनि हेर्न सक्नुहुन्छ, राम्ररी हेर्नुहोला। अब यो एपको बारेमा अलिकति कुरा गरौँ। एपको रेटिङ चाहिँ 4.3 रहेको छ। यो एपको साइज चाहिँ 5.3 MB रहेको छ। त्यस्तै नै यो एपको डाउनलोड चाहिँ 1 मिलियन प्लस रहेको छ। इन्स्टल गर्नको लागि इन्स्टल बटनमा यहाँ टच गर्नुहोला र त्यसपछि यो एप तपाईँको मोबाइलमा इन्स्टल भएको तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले यो एपलाई ओपन गर्नुहोला, ओपन बटनमा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्राइभेसी एन्ड पोलिसी रहेको छ। यहाँ चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ, एक्सेप्ट बटनमा टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ समथिङ तपाईँले ट्युटोरियल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्वाइप गर्नुहोला। त्यस्तै यहाँ चाहिँ इनेबल now देख्न सक्नुहुन्छ, इनेबल नाउमा टच गरिदिनु होला र त्यस्तै यहाँ चाहिँ गोटिट देख्न सक्नुहुन्छ, गोटिटमा टच गर्नुहोला र त्यस्तै नै यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ र त्यसपछि तलतिर आउनुहोला र तपाईँले यहाँ एपको नाम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ टच लक भनेर। अहिले अफ रहेको छ। यो एपलाई चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ, इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि टच लकमा यहाँ टच गरौँ र त्यस्तै नै यहाँ चाहिँ अफ रहेको छ, यसलाई चाहिँ अन गर्नुहोला यो बटनलाई चाहिँ र त्यसपछि ओके गरिदिनु होला। अब चाहिँ यो टच लक एप्लिकेसन चाहिँ अन भइसकेको छ, ब्याक गर्नुहोला। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले टच लक एप्लिकेसन अन भइसकेको छ, ब्याक गर्नुहोला। त्यस्तै यहाँ चाहिँ अब तपाईँले यसलाई चाहिँ स्वाइप गर्नुहोला। त्यस्तै फेरि यहाँ तपाईँले इनेबल गर्न सक्नुहुन्छ। यहाँ चाहिँ म चाहिँ स्वाइप गर्छु, त्यस्तै यहाँ स्वाइप गर्छु। त्यसमा तपाईँले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ टच लक नाम रहेको छ एप्लिकेसनको र अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ अनलक मेथड रहेको छ। अनलक मेथडमा यहाँ तपाईँले टच गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कस्तो प्रकारको तपाईँले अनलक मेथड राख्न चाहनुहुन्छ। जस्तै डबल क्लिक टु अनलक, तपाईँले डबल क्लिक गर्नुपर्ने हुन्छ। यहाँ टिक लागेको छ। तपाईँले यदि ट्रिपल क्लिक राख्न चाहनुहुन्छ भने ट्रिपल क्लिकमा यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ म ट्रिपल क्लिक नै राख्छु, यसमा म टच गर्छु, यसलाई छानेको छु। याद राख्नुहोला तपाईँले जहिले पनि होम बटन, ब्याक बटन र मिनिमाइज बटनलाई अनलक गर्नको लागि तपाईँले होम बटनमा चाहिँ तीनचोटि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, ट्याप गर्नुपर्ने हुन्छ कन्टिन्युसली। त्यस्तै नै तपाईँले मोबाइलको स्क्रिनलाई पनि अनलक गर्नको लागि तपाईँले चाहिँ मोबाइल स्क्रिनको माथितिर कुनामा चाहिँ तपाईँले राइट साइडमा एउटा आइकन हुन्छ, त्यो आइकनमा तीनपल्ट तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँ डबल क्लिक राख्नुहुन्छ भने दुईचोटि गर्नुपर्ने हुन्छ। यदि तपाईँले ट्रिपल क्लिक राख्नुहुन्छ भने अनलक गर्नको लागि तीनचोटि क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ याद राख्नुहोला। त्यस्तै नै अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पिन पनि देख्न सक्नुहुन्छ, यो म सेट गर्दिनँ। अब यहाँ चाहिँ ट्रिपल क्लिक टु अनलकमा यहाँ टिक लगाइसकेपछि ब्याक गर्नुहोला र त्यस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाइड अनलक स्क्रिन। अहिले चाहिँ हाइड नगरौँ, म तपाईँलाई हाइड गरेर पनि देखाउन चाहन्छु। त्यस्तै नै अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लक सेटिङ रहेको छ। यहाँ चाहिँ होम बटन, त्यस्तै यहाँ चाहिँ ब्याक बटन र रिसेन्ट किज बटनलाई तपाईँले यहाँ चाहिँ ब्लक गर्न सक्नुहुन्छ। यो अन रहेको छ, यसलाई अन गर्नुहोला, इनेबल राख्नुहोला। त्यसमा यदि तपाईँले चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईँले भोल्युम बटनलाई पनि लक गर्न सक्नुहुन्छ, लक गर्नुहोला यदि तपाईँले चाहनुहुन्छ भने। त्यस्तै यहाँ चाहिँ नोटिफिकेसन प्यानललाई पनि तपाईँले लक गर्न सक्नुहुन्छ, यहाँ चाहिँ लक गर्नुहोला। तर यहाँ चाहिँ मैले यो भिडियोमा चाहिँ तीनवटा button, home button, back button र रिसेन्ट किज बटनलाई लक गरेर देखाउन गइरहेको छु।
अब चाहिँ यी बटनहरूलाई लक गर्नको लागि तपाईले नोटिफिकेसन प्यानलमा जानुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ टच लक एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र त्यसपछि तपाईले यहाँ दुईटा आइकन देख्न सक्नुहुन्छ, एउटा लकको आइकन रहेको छ र अर्को आइकन पनि देख्न सक्नुहुन्छ। अब तपाईले होम बटन, रिसेन्ट किज र त्यस्तै न ब्याक बटनलाई लक गर्नको लागि यसमा चाहिँ तपाईले टच गर्नुहोला राइट साइडवालामा। अब तपाईले यहाँ चाहिँ तपाईले ट्युटोरियल देख्न सक्नुहुन्छ, तपाईले हेल्पलाइन देख्न सक्नुहुन्छ, यसरी गर्नुहोस् भनेर triple press home to unlock, 3 पटक होमलाई तपाईले प्रेस गर्नुहोला अनि तपाईले अनलक गर्न सक्नुहुन्छ। जस्तै यसमा टच गर्दाखेरि अहिले लक भइसकेको छ, होममा पनि टच गर्दा लक भइसकेको छ, यहाँ रिसेन्टमा पनि टच भइसकेको छ। अब होममा 3 पटक यहाँ टच गर्नुहोला र अब तपाईले अनलक भएको देख्न सक्नुहुन्छ। यहाँ हिन्ट जुन आइरहेको थियो त्यो हिन्टलाई तपाईले हटाउन सक्नुहुन्छ यहाँबाट। जस्तै हाइड अनलक स्क्रिन रहेको छ एनिमेसन, त्यो चाहिँ अहिले चाहिँ अफ रहेको छ, त्यस कारणले यहाँ हिन्ट आइरहेको थियो। जस्तै म फेरि पनि तपाईलाई देखाउन गइरहेको छु, यहाँ लकमा टच गर्छु र यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हिन्ट आइरहेको छ। यहाँ चाहिँ टच गर्दा लक त भइसकेको छ तर यहाँ हिन्ट आइरहेको छ, त्यस कारणले गर्दाखेरि फेरि यसमा चाहिँ 1 2 3 टच गर्नुहोला र अनलक भइसकेको तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ हाइड अनलक स्क्रिन एनिमेसन, यसमा चाहिँ तपाईले यसलाई चाहिँ अन गर्नुहोला। यो बटनलाई अन गरिसकेपछि अहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ फ्री रहेको छ, फ्रीमै राख्नुहोला। र यो फ्री फिचर पाउनको लागि हामीले चाहिँ बेला बेलामा एड चाहिँ हेर्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ 3 टाइम्स लेफ्ट, अझ पनि हामीसँग यो एटेम्प्ट चाहिँ बाँकी रहेको छ। अब यसलाई अन गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ, जस्तै म यहाँ चाहिँ यसमा टच गर्छु, टच गरेपछि यहाँ गो गर्छु र त्यसपछि तपाईले यहाँ एलाउ गरिदिनु होला। म चाहिँ यसरी यसमा टच गर्छु र तपाईले देख्न सक्नुहुन्छ यहाँ हिन्ट चाहिँ आइरहेको छैन अब चाहिँ। र होम बटनमा 3 चोटि तपाईले यहाँ चाहिँ क्लिक गर्नुहोला र होम बटन अनलक भएको तपाईले देख्न सक्नुहुन्छ। त्यसमा फेरि म यहाँ जान चाहन्छु, यो लकमा चाहिँ म टच गर्छु र त्यस्तै यहाँ चाहिँ म इनेबल गर्छु। इनेबल गरिसकेपछि गोटिटमा गर्छु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ पनि एप्लिकेसनको नाम तपाईले देख्न सक्नुहुन्छ, टच लक चाहिँ यहाँ अफ रहेको छ, यसलाई चाहिँ तपाईले अन गर्नुहोला। यसरी चाहिँ यसलाई तपाईले अन गर्नुहोला। अन गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म यसमा चाहिँ टच गर्छु। टच गर्ने बित्तिकै लक भइसकेको छ, तपाईले यहाँ अब स्क्रिन लक भइसकेको छ। त्यस्तै गरेर तपाईले यहाँ अलिकति देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ट्रिपल ट्याप यहाँ गर्नुहोला र स्क्रिन अनलक भएको तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँ यसरी साथीहरू तपाईले यो टच लक एपको प्रयोग गरेर तपाईले आफ्नो मोबाइलको चाहिँ रिसेन्ट किज, होम बटन र त्यसमा ब्याक बटनलाई लक गर्न सक्नुहुन्छ र अनलक पनि राख्न सक्नुहुन्छ र त्यसमा तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई पनि लक र अनलक गर्न सक्नुहुन्छ।